कहिल्यै पनि शिक्षाबाट अलग भए जस्तो चाहिँ मलाई कहिल्यै पनि महसुस हुँदैन। अहिले पनि कतिपय पुस्तकहरूमा नामहरू रहिरहँदा म अझै शिक्षकै छु जस्तो आफूलाई चाहिँ त्यस्तो लागिरहँदो रहेछ। र सेवाबाट निवृत्त भएपछि चाहिँ 10 to 4 चाहिँ बिर्सिन्छ होइन, अनि कहिलेकाहीँ चाहिँ बार बिर्सिँदो रहेछ। आज के बार हो सोध्नुपर्ने हुँदो रहेछ, किनभने त्यो पहिला चाहिँ आज आइतबारदेखि शुक्रबार भन्ने हुन्थ्यो, अहिले चाहिँ सधैँ शनिबार हुँदो रहेछ। त्यसैले चाहिँ कहिलेकाहीँ बार चाहिँ बिर्सिँदो रहेछ। अरू त सिक्ने सिकाउने त परिआयो भने अझै पनि केही समय सक्छु जस्तो लाग्छ। र मैले चाहिँ अब अहिले चाहिँ पछिल्लो समय चाहिँ कलम चलाउन थालेको छु। यो 2 वर्षभित्र दुई चारवटा सानो भाइ बहिनीहरूलाई हुने विज्ञानको शिक्षक भएको नाताले केही पुस्तकहरू तयारी गर्ने क्रम गरिरहेको छु घरमा बसेर पनि। सायद कुनै दिन अब त्यो पनि मैले यहाँहरूको अगाडि लिएर आउँदा अनि एक दिन यहीँ स्कुलबाटै खुसी सार्छु भन्ने पक्षमा छु। अब सबै भाइ बहिनीहरूलाई निरन्तर मेहनत गर्न र यो विद्यालयको शिर उच्च बनाउन, यो भाइ बहिनीहरूको आफ्नो भविष्य पनि बनाउने, विद्यालयको पनि इज्जत राख्नलाई भाइ बहिनीहरूले निरन्तर मेहनत गर्नुहुनेछ भन्ने आशा राख्छु।